मौनसँग वर्तमान क्षण कसरी जोडिन्छ अथवा वर्तमान क्षणमा रहनु भनिन्छ, त्यसको र मौनको सम्बन्ध के छ? मौनको साधनामा वर्तमान समयको स्थिति कस्तो हुन्छ, सम्बन्ध कस्तो रहन्छ? वर्तमान क्षण भन्नु र मौन भन्नु दुईटा विषय होइन, एउटै विषय हो। सामान्यतया हेर्दाखेरि कोलाहल वर्तमानमा मात्रै देखिन्छ। हल्ला खल्ला भइरहेका छ, आवाजहरू छ, अशान्ति छ, यो वर्तमानमा भइरहेको जस्तो हामीलाई लाग्छ। हो, बाहिरी जगतमा वर्तमानमा अशान्ति छ, किनभने यो जगत कहिल्यै शान्त हुनै सक्दैन। यहाँ त हलचल छ, हावा चलिरहेको छ, वनस्पतिहरू छन्, जीवहरू छन्, हर एक वस्तु चलायमान छ, पुरै प्रकृति गतिमा छ, दौडिरहेको छ। यहाँ हलचल हुनु स्वाभाविक हो र यो हलचल हामीलाई बन्द गर्नु पनि छैन, किनभने यो हलचलले हामीलाई कुनै नोक्सानी गरेकै छैन। यो हलचल त जस्तो छ छ, तर यो बाहिरी हलचल जस्तो सबैको लागि उस्तै हो नि, एउटाको लागि बढी हुने र अर्कोको लागि कम हुने त होइन, सबैको लागि समान छ। तर कोही व्यक्ति कति शान्त छ, बुद्ध जस्ता शान्त व्यक्तिहरू पनि यहाँ भए, हामीहरू जस्ता अशान्त व्यक्तिहरू पनि यहीँ छौँ। त्यसकारण बाहिरको शान्ति या अशान्ति यो हामीले खोजेको शान्ति होइन रहेछ। हामीले खोजेको शान्ति र बाहिर रहने शान्ति फरक रहेछ। बाहिरको हलचलले, बाहिरको अशान्तिले हामीलाई फरक पार्दो रहन्छ। हामी भित्र हुँदो रहेछ अशान्ति। भित्रको अशान्ति मेटाउनको लागि बाहिरको शान्ति या अशान्ति धेरै मूल्यवान होइन। हामीले अलिकति बुझेनौँ। हामी शान्ति बाहिर खोज्छौँ र बाहिर शान्त बनाउन सुरु गर्छौँ अथवा उपाय खोज्छौँ। परिस्थिति शान्त होस् हाम्रो इच्छा रहन्छ। परिस्थिति शान्त बनाएर हामी शान्त हुन सक्दा रहन्छौँ। शान्त मनस्थिति बनाउनु पर्दो रहेछ। मन शान्त भयो कि सारा जगत शान्त लाग्छ, सबैतिर शान्ति अनुभव हुन्छ। मन शान्त हुनु पर्दो रहेछ र मन शान्त वर्तमान क्षणमा मात्रै हुन्छ। वर्तमानमा व्यक्ति रोकियो कि मन शान्त भइहाल्यो, किनभने अशान्ति भूत र भविष्यमा छ। हाम्रो मन जहिले पनि भूत र भविष्यमा दौडिरहेको हुन्छ अथवा हामी भूत र भविष्यमा नै बाँचेका छौँ। हाम्रो जीवन भनेकै हिजो र भोलि हो। आजलाई त हामीले गौण ठान्यौँ, आजलाई महत्त्व दिँदै दिएनौँ। आज हामीसँग जे छ, यतिखेर मसँग जे छ त्यो कौडीको, त्यसको केही मतलबै छैन। जे मसँग छैन अथवा जे पहिला थियो त्यो मात्रै हामीलाई महत्त्वको लाग्छ। कुनै वस्तु पहिला थियो अहिले छैन, कुनै व्यक्ति मसँग थियो अहिले मृत्यु भयो, मसँग रहेन, धेरै महत्त्वको लाग्छ। आहा, ऊ हुँदाखेरि कस्तो गर्थ्यो, के गर्थ्यो, त्योभन्दा राम्रो मान्छे नै थिएन। तर त्यही मानिस जब मेरो अगाडि थियो त्यो बेलामा महत्त्वको थिएन, र आज जो मानिस मेरा अगाडि छन् ती महत्त्वका छैनन्। जो गइसके ती महत्त्वका र जो आउनेवाला छन् ती महत्त्वका।
हामी जहिले पनि भूत र भविष्यलाई महत्त्व दिन्छौँ, वर्तमानलाई महत्त्वहीन ठान्छौँ। वर्तमानको कुनै मूल्य नै छैन। दुःखको, अशान्तिको मूल स्रोत नै यही हो। जे यतिखेर छ त्यसलाई महत्त्व दियो कि शान्ति सुरु भइ नै गयो। शान्ति अहिले जे छ त्यसलाई महत्त्व दिनुमा छ। महत्त्व दियो कि व्यक्तिको दृष्टि वर्तमानमा रह्यो। हामी जेलाई महत्त्व दिन्छौँ हाम्रो दृष्टि त्यहाँ रहन्छ, हाम्रो ध्यान त्यहाँ रहन्छ। भविष्यलाई महत्त्व दिए हाम्रो ध्यान भविष्यमा जान्छ, भूतलाई महत्त्व दिए हाम्रो ध्यान भूतमा जान्छ र वर्तमानमा जे छ त्यसलाई महत्त्व दियो भने हाम्रो ध्यान वर्तमानमा आउँछ र वर्तमानमा छ शान्ति। आज मसँग जे उपलब्ध छ, यतिखेर यहाँ जे छ त्यसलाई महत्त्व दिने बित्तिकै शान्ति शान्ति भाव भयो, पूर्णता भयो। पूर्णता वर्तमानमा हुन्छ। भूत र भविष्य जहिले पनि अपूर्ण छ र त्यसै पनि भूत भविष्य त नक्कली हो, छँदै छैन, नभएको कुरा। हिजोको जे थियो गइसक्यो, अहिले छैन, भोलि आएकै छैन, हुँदै नभएको कुराको के कुरा गर्नु र? पूर्णता भनेको वर्तमानमा मात्रै छ र वर्तमानमा बस्ने अभ्यास गर्नु नै मौनको अभ्यास गर्नु हो, शान्तिको साधना गर्नु हो। वर्तमान क्षणमा बस्ने अभ्यास गर्नु नै साक्षीको साधना गर्नु हो। साक्षीको साधना र मौनको साधना एउटै हो, उस्तै नै हो। मौन पनि वर्तमानमा मात्रै हुन्छ, साक्षी पनि वर्तमानमा हुन्छ। कुरो एउटै हो, शब्दहरू फरक छन् तर स्थिति एउटै हो। साक्षी भनेको अहिले यतिखेर जे भइरहेको छ त्यसलाई जान्नु, थाहा पाउनु, वर्तमानप्रति सजग हुनु। वर्तमानमा जे छ, वर्तमानमा जस्तो अवस्था छ त्यसमा स्थिर रहनु, त्यसको बोधमा स्थिर रहनु, त्यसलाई जानिरहनु साक्षी। र भूत र भविष्य, हिजो के भयो, भोलि के हुन्छ, यताउता दौडिरहनु, यही हो चञ्चलता। यो हाम्रो चञ्चलता मात्रै नभएर जीवनको सबैभन्दा ठुलो दुर्बलता हो, कमजोरी नै यही हो कि हामी भूत र भविष्यमा मात्रै नाचिरहेका छौँ, वर्तमानलाई छोडिरहेका छौँ, भोलिको लागि काम गरिरहेका छौँ। भोलिको लागि गर्नुपर्छ, जहिले पनि भोलिको लागि, तर भोलि हाम्रो कहिल्यै आएन। आज काम गर्यो के को लागि गरेको भन्दा भोलिको सुखको लागि। अनि भोलि पनि सोध्यो कहिलेको लागि गरे भन्दाखेरि फेरि भोलिको सुखको लागि। अर्को भोलि सोध्यो फेरि भोलिको सुखको लागि। त्यो भोलि कहिल्यै आज भएन। हिजो मैले भोलिको सुखको लागि काम गरेका थिएँ, हिजोको भोलि आज हो, त्यसकारण आज म सुख भोग्छु। यो चेत कहिल्यै हामीमा खुलेन। हामीले कहिल्यै जीवनलाई भोग्नै जानेनौँ, वर्तमानलाई भोग्न जानेनौँ। स्वर्ग छ वर्तमानमा, वर्तमानमा राम्रो मात्रै छ, वर्तमानमा नराम्रो हुँदै हुँदैन। किनभने राम्रो नराम्रो बनाउने त हाम्रो मन न हो। जब हामी भविष्यसँग या भूतसँग कुनै पनि कुरालाई, भविष्य भनेको कल्पना, भूत भनेको सम्झना, यो सम्झना र कल्पनासँग वर्तमानलाई दाँज्न थाल्छौँ अनि मात्रै दुःख आउँछ। वर्तमान पनि दूषित बनाइदिन्छौँ हामीले। एउटा चिज, एउटा वस्तु देख्यो भने यो नराम्रो रहेछ, नराम्रो रहेछ के को आधारमा भन्छौँ? हिजो राम्रो देखाएको थियो नि, त्यसको आधारमा नराम्रो। हिजोकोसँग तुलना गर्छौँ, भोलि यस्तो होला भन्ने कल्पनासँग तुलना गर्छौँ अनि वर्तमानको सौन्दर्यलाई पनि बिगारिदिन्छौँ, चौपट बनाउँछौँ। यही नै जीवनको सर्वाधिक ठुलो समस्या हो। वर्तमान जस्तो छ छ, अहिले यहाँ यतिखेर जे छ बस छ, यतिखेरमा आउनुपर्छ, यो क्षणमा आउनुपर्छ। यतिखेरको क्षणलाई भोग्न जसले जान्यो उसले सब जीवनको कला जान्यो, सिक्यो। जीवनमा खुसी, आनन्द, शान्ति र पूर्णताले भर्न जान्यो उसले जीवनलाई। वर्तमान क्षणमा मात्रै पूर्णता छ, शान्ति छ, वर्तमानमा मात्रै मौन छ। न हिजो मौन छ, न भोलि मौन छ, न हिजो शान्ति छ, न भोलि शान्ति छ। शान्ति छ भने अहिले छ, हुनुपर्छ शान्ति भने यतिखेर हुनुपर्छ। अहिले यो क्षण शान्त छैन भने कहिल्यै पनि शान्त हुनै सक्दैन। शान्ति चाहने व्यक्तिले अहिलेको यो क्षणलाई शान्ति बनाउने कला सिक्नुपर्छ, किनभने भविष्य पनि आयो भने मसँग आइपुग्दा वर्तमान बनेर आउँछ। र जसले वर्तमानलाई शान्त बनाउन जान्यो, वर्तमानको शान्तिलाई भोग्न जान्यो, उसले त पुरै जीवनलाई शान्त बनायो। जीवनभरि शान्त भोग्ने, शान्तिको अनुभूति गर्ने कला सिक्यो। यो क्षणलाई मूल्यवान बनाउनुपर्छ। यो भविष्य र भूतलाई मूल्यवान होइन, मूल्यवान यो क्षण हो। यो क्षणलाई महत्त्व दिनुपर्छ। क्षण क्षणको भोग भोगौँ, क्षण क्षणलाई अनुभव गरौँ। अनुभव जहिले पनि वर्तमानमा हुन्छ, भूत र भविष्यमा अनुभव हुँदैन, अनुभूति अहिले हुन्छ। त्यसकारण यो क्षणमा आउँ। तर भनेर के गर्नु र, यो क्षणमा आउँ भन्यो हुँदैन। अब वर्तमानमा बसौँ भनेर सबैले भन्छन्, कुरो त ठिक हो। मैले पनि अहिले भने भन्दाखेरि मनमा लाग्यो होला, कुरा त ठिकै हो, वर्तमानमै बस्नु ठिक रहेछ। भूत र भविष्य त खोक्रो छ, केही पनि छैन, नक्कली हो। सक्कली त यथार्थ हो, यतिखेर जे छ त्यो पो सक्कली हो। भोलिको कल्पना, हिजोको सम्झना त्यो त गइसक्यो नि, आएको पनि छैन, जाने गइसक्यो, त्यो त यतिखेर छैन। अहिले भएको त यो क्षण हो, कुरा ठिक हो, जच्यो होला मनमा, तर के गर्ने, वर्तमानमा बस्न सकिन्न, अनि के गर्नु त नि? मन भागिहाल्छ, मन त्यही भूत भविष्यमा दौडिहाल्छ, यो क्षणमा बस्न सक्दैन, के गर्नु? वर्तमानमा शान्ति छ, मौन छ, थाहा पाइयो, तर त्यहाँ बस्दैन नि त मन, के गर्ने? त्यसको लागि केही उपायहरू, केही विधिहरू समाउन जरुरी छ। नसिकिकन, केही विधि प्रयोग नगरिकन यो क्षणमा बस्न सकिन्न। कुनै पनि कुरा गर्नको लागि साधन चाहिँ चाहिँदो रहेछ। साधनलाई प्रयोग गरेर हामी त्यो दिशातिर अगाडि बढ्यौँ भने सहज हुन्छ, सजिलो हुन्छ, छिटो हुन्छ, होइन भने अल्मलिन्छौँ। एउटा साधन प्रयोग गरौँ, वर्तमानमा आउन सकिन्छ, यो क्षणमा आउन सकिन्छ। यसको अभ्यास गर्नुपर्छ। यसैलाई अभ्यास या साधना भनिन्छ। बडो सजिलो, त्यस्तो कुनै ठुलो भारी भरकम साधना छैन। सजिलोसँग जसले जहाँ जुनसुकै अवस्थामा पनि गर्न सकिने। दुईटा आकाश छ, एउटा आँखा खोलेर देखिने आकाश छ, अर्को आँखा बन्द गरेर देखिने आकाश छ। आँखा बन्द गरेर देखिने आकाश अँध्यारो देखिन्छ, आँखा खोलेर देखिने आकाश चाहिँ कहिले अँध्यारो कहिले उज्यालो देखिन्छ। राति औँसीको रात भयो भने आँखा खोले पनि अँध्यारै छ, तर चन्द्रमाको प्रकाश, सूर्यको प्रकाशको कारणले बाहिरको जगत उज्यालो देखिन्छ आँखा खोल्दाखेरि। तर जस्तो देखिन्छ देखिन्छ। बाहिर आकाश छ र भित्र आकाश छ, दुवैतिर आकाश चाहिँ छ। त्यसलाई अनुभव गर्ने। आँखा बन्द गर्दा अँध्यारो आकाश देखिन्छ, आँखा खोल्दा उज्यालो आकाश देखिन्छ, ठिक छ। आँखा बन्द गरेर हेर्ने र बाहिरको आकाश त सधैँ देखिएको छ, अनुभव गर्ने। सधैँ देखेको कुरा अनुभव गर्न सजिलो हुन्छ।
र भित्रको आकाश त हेरिराखेकै छ। आँखा बन्द गर्यो, भित्रको आकाश हेऱ्यो, आँखा खोल्या बेला बाहिरको हेऱ्यो। अब आँखा बन्द गर्यो, बाहिरको आकाशको अनुभव गर्ने, भित्रको आकाशलाई हेर्ने। अब ध्यान श्वासमा दिने, बाहिरको आकाशबाट श्वास लिने। श्वास लिँदाखेरि बाहिरको आकाशको याद, बाहिरको आकाशबाट श्वास लियो, श्वास छोड्दाखेरि भित्रको आकाशको याद, बाहिरको आकाशबाट श्वास लियो, भित्रको आकाशमा पठायो, भित्रको आकाशबाट श्वास छोड्यो, बाहिरको आकाशमा पठायो। यी दुईटामा ध्यानलाई चलाइरह्यो भने यो क्षण यतिखेर अहिले यो समयमा वर्तमान क्षणमा हाम्रो चेतना रहिरहन्छ। किनभने बाहिरको आकाश पनि वर्तमानमै हेर्नु पर्यो, भित्रको आकाश पनि वर्तमानमै हेर्नु पर्यो। र श्वासको गति चलिरहेको छ र यसरी दुईटै आकाशलाई अनुभव गरेर, बाहिरको पनि भित्रको पनि आकाशलाई अनुभव गरेर आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने हो भने व्यक्ति तत्क्षण वर्तमान स्थितिमा उपलब्ध हुन्छ। वर्तमान क्षणमा रहने अभ्यास गर्ने सबैभन्दा सुन्दर कला, सबैभन्दा सुन्दर तरिका, योभन्दा सहज तरिका पाउन कठिन छ। वर्तमान क्षणमा रहनको लागि, मौनको लागि, शान्तिको लागि सर्वाधिक महत्त्वपूर्ण तरिका यो। भित्र श्वास गयो, भित्रको आकाशको याद, बाहिर श्वास गयो, बाहिरको आकाशको याद, दुवै आकाशलाई याद गरिरहने। र यो श्वास लिँदाखेरि चाहिँ आफूले केही नगर्ने, प्राकृतिक श्वासलाई याद गर्ने। भित्र श्वास गयो भन्दा आफै गयो, बाहिर श्वास गयो आफै गयो। आफूले जबरजस्ती श्वास लिने र छोड्ने नगर्ने, आफ्नो तर्फबाट कुनै क्रिया नगर्ने, आफै प्राकृतिक रूपमा भित्र बाहिर गरिरहेको श्वास, सहज श्वास, आफै श्वास आयो आफै गयो, बस मात्रै याद गर्ने। बाहिर श्वास बाहिरको आकाश, भित्र श्वास भित्रको आकाश, या एक एक श्वासमा दुवैतिरको आकाशलाई याद चाहिँ गर्ने, तर आफूले श्वास बढाउने घटाउने केही नगर्ने, श्वासलाई चलाउँदै नचलाउने, पुरै प्राकृतिक श्वास, जसरी आयो आयो, जसरी गयो गयो। यो श्वास र आकाशमा आफ्नो चेतनालाई, आफ्नो ध्यानलाई भित्र बाहिर गराउँदा गराउँदै एकछिनपछि यस्तो स्थिति सिर्जना हुन्छ कि यो श्वास आफै चलिरहेको छ, यो श्वास मैले फेरे होइन रहेछु, यो अटो रहेछ, आफै हुँदो रहेछ। श्वासप्रति व्यक्ति साक्षी हुन्छ, श्वासप्रति साक्षी हुन्छ र त्यो श्वासभन्दा पनि गहिरो भित्रको द्रष्टाको अनुभूति हुन्छ। व्यक्ति स्वतः साक्षीमा जान्छ र मौनको अनुभूति यही मात्रै हुन्छ। जब हामी श्वासप्रति साक्षी बन्छौँ, सारा जगतप्रति साक्षी बन्छौँ। सारा जगतमा जे भइरहेको छ भइरहेको छ, म असंलग्न छु है, म यो जगतबाट अलग छु, बाहिरको जगतबाट पनि अलग छु र मनोजगतभित्र मनमा जुन कुरा खेलिराखेका हुन्छन्, मनको आफ्नो दुनियाँ छ, त्यसबाट पनि म अलग रहेछु भन्ने अनुभूति हुन्छ, तटस्थताको अनुभूति हुन्छ। यही हो साक्षी। जे भइरहेको छ म गर्नेवाला होइन, म अकर्ता रहेछु भन्ने अनुभूति त्यो क्षणमा मात्रै हुन्छ जब हामी श्वासप्रति साक्षी बन्न सुरु गर्छौँ। किनभने श्वास र विचारको बडो गहिरो सम्बन्ध छ। श्वास चले विचार चल्छ, श्वास रोकिए विचार रोकिन्छ। श्वास रोकेको बेलामा विचार गर्न सकिन्न। विचार जस्तो चल्न थाल्छ हाम्रो श्वासको गति त्यस्तै हुन्छ। मनमा जस्तो भाव हुन्छ, विचार हुन्छ, हाम्रो श्वासको गति त्यही अनुसार हुन्छ।
रिस उठेको बेलामा रिसको भाव छ भने श्वासको गति बढ्छ, प्रेम भाव छ भने श्वासको गति मन्द हुन्छ, काम वासनाको भाव चलिरहेको छ श्वासको गति बढ्छ, छैन भने घट्छ। श्वास र हाम्रो मनोभाव मनोविचार जोडिएको छ। जब हामी श्वासप्रति साक्षी हुन्छौँ, मनप्रति स्वतः साक्षी हुन्छौँ। त्यसैले सिधै मनमा साक्षी हुन सकिएन भने चिन्ता छैन, श्वासप्रति साक्षी हुने, श्वास आयो श्वास गयो थाहा पाउने, तर भित्री आकाश, श्वास भित्र गयो भित्री आकाशको याद, श्वास बाहिर गयो बाहिरी आकाशको यादको साथमा, त्यसलाई साथ लिएर श्वासमा ध्यानस्थ हुन सकियो भने व्यक्ति स्वतः साक्षीमा उपलब्ध हुन्छ। र साक्षीमा उपलब्ध भयो कि मौनमा उपलब्ध भयो, मौन भन्नु साक्षी भन्नु कुरा एउटै हो। मौनको साधना र साक्षीको साधना दुई होइन, एक हो। व्यक्ति स्वतः मौनमा जान्छ। त्यसकारण मौनको अभ्यास गर्दा, मौनको साधना गर्दा मुखले मात्रै नबोल्ने होइन। मुखले बाहिरबाट बोलिएन त्यो त आफ्नो ठाउँमा छ। अर्को त्योभन्दा गहिरो चाहिँ मुखलाई बन्द गरिसकेपछि मन बन्द होस्, मनले मनमा खेल्ने कुरा पनि बन्द होस्, त्यसको लागि चाहिँ श्वासप्रति सजगता, आन्तरिक गुफा अथवा आत्मगुफाको साथमा, आत्मगुफा भनेको भित्र आँखा बन्द गरेर देखिने दृश्य, उसको साथमा बाहिरको आकाशको अनुभव, बाहिर श्वास जाँदा भित्र श्वास जाँदा भित्रको आकाशको अनुभव र श्वासप्रति सजगता, यसले साक्षीमा लिएर जान्छ। र यहाँ अर्को अनुभूति हुन्छ, जब श्वासप्रति म साक्षी बने भने म अलग अनि श्वास अलग भयो, म अलग अनि विचार अलग भयो। अहिले त हामीले म भनेकै विचार भन्ठानेका छौँ। अहिले म भन्नु र मन भन्नु एउटै हो। जबसम्म हामी साधना गर्दैनौँ तबसम्म म नै मन हुँ, मन नै म हो, मन र ममा फरक छैन। तर यो साधना पछाडि मन र म छुट्टियो। अब मन अलग भयो, विचारहरू अलग भए, म अलग भए। अब द्रष्टाको अनुभूति भयो, यानि कि दृश्य श्वास बन्यो, दृश्य विचार बन्यो, द्रष्टा म बने, म अलग भएँ। अब यहाँ अर्को प्रश्न उब्जिन्छ, जब म द्रष्टा हुँ, दृश्य होइन, जब म मन होइन, श्वास होइन भन्ने मलाई बोध भयो, त्यसो भए म को हुँ त, म कहाँ छु त, म कस्तो छु त? अनि यहाँ अर्को प्रश्न आफैभित्र जन्मिन्छ र भित्र आफै अनुभूतिमा खोजी हुन सुरु गर्छ। र अनि आफ्नो स्वरूप, मेरो आफ्नो हुनु, मेरो साक्षी तत्त्व अथवा आत्मा तत्त्व त यही भित्री आकाश पो रहेछ, यो बोध हुन्छ। जसले बाहिरी र भित्री आकाशको साथमा, दुईटैको यादको साथमा श्वासको साधना गर्यो अथवा आउँदै जाँदै गरेको श्वासमा ध्यान लगायो र श्वासप्रति र मनप्रति साक्षी बन्यो, उसले सिधै आफ्नो वास्तविक स्वरूपको बोध गर्छ। त्यो वास्तविक स्वरूप भनेको त्यो निराकार स्वरूप, भित्रको आत्मगुफा, त्यही भएर यसलाई आत्मगुफा भनियो। यो भित्रको आकाश नै मेरो हुनु रहेछ, मेरो वास्तविक स्वरूप त यो भित्री आकाश पो रहेछ, निराकार स्वरूप रहेछु म। अरू सबै आकारमा रहेछन्, शरीर आकारमा रहेछ, मन बाहिर आकारमा देखिँदैन र पनि भित्री आँखाले हेर्दा मन पनि आकारमा देखिँदो रहेछ, श्वास पनि आकारमा रहेछ, सबैको स्वरूप रहेछ। तर म स्वरूप होइन रहेछु, स्वरूपभन्दा अलग म साक्षी चेतना अलग रहेछु।
यो चाहिँ आकारभन्दा माथि रहेछ, निराकार। यसको स्वरूप नै निराकार स्वरूप रहेछ। अब स्वरूप भन्दाखेरि पनि बडो गडबडी हुन्छ। अब शब्द छैन भन्ने के गर्ने? स्वरूप वस्तुको मात्रै हुन्छ अथवा आकारको स्वरूप हुन्छ, निराकारको स्वरूप हुँदैन। त्यसकारण यसलाई निराकार मात्रै भन्न उपयुक्त होला। त्यो चेतनाको, साक्षी चेतनाको अनुभूति हुन्छ। र जुन दिन साक्षी चेतनाको अनुभूति भयो, निराकार आकाश मै हुँ भन्ने अनुभूति भयो, सारा समस्याबाट व्यक्ति तत्क्षण मुक्त भयो। यही हो अन्तिम मुक्ति। सम्पूर्ण समस्याबाट मुक्त भयो, किनभने आकाशमा कुनै समस्या हुनै सक्दैन। आकाशभित्र सबै छ, तर आकाश सबैबाट अछुतो छ, अलग छ। आकाशमा सबै कुरा बन्छन् र बिग्रिन्छन्, तर आकाश न बिग्रिन्छ न बन्छ। आकाश न कसैले बिगार्न सक्छ न सपार्न सक्छ। आकाश पूर्ण छ, आकाश अपूर्ण अधुरो छैन। जहाँसुकै व्याप्त छ आकाश र सबैबाट अछुतो अलग छ। जसरी भनिन्छ कमलवत, पानीमा कमल जस्तो छ, पानीले छुँदैन। त्यसै गरी यो आकाश यो सारा जगतमा हुँदा हुँदै पनि यो जगतले आकाशलाई छुँदैन। हो, त्यस्तै म सारा जगतको समस्याबाट मुक्त भएँ। अब आकाश जस्तो मौन छ, म पनि त्यही मौन भएँ। असली मौनको अनुभूति, मौनको बोध त्यतिखेर मात्रै हुन्छ जब व्यक्ति आफ्नो स्वरूपलाई जान्दछ, त्यो निराकार स्वरूपलाई। सब समस्याबाट तत्क्षण व्यक्ति मुक्त भयो, त्यही हो मुक्ति। अन्तिम मुक्ति भनेको त्यही हो। यहाँसम्म पुग्ने साधना साक्षीको साधना, मौनको साधना, आउँदै जाँदै गरेको श्वासको याद गर्ने, बाहिर श्वास गयो बाहिरको आकाशको याद, भित्र श्वास गयो भित्रको आकाशको याद।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।